अरूको विषयमा नबोलेकै राम्रो, आफ्नोको ठाउँमा आफ्ना जुम्रा कसैले देखिन्न। यी यी गर्दैछिन् शीर्षा लामा होइन। अब तिमीले यो भन्न खोजेको तात्पर्य के हो मैले बुझिनँ। तिमीले चाहिँ मेरो के देखिरहेछु देखिरहेछु केही पनि फ्यास्स यहाँ पोस्टै हाल, I don't care, बुझिया हो नि। अनि तिमीले ङिच्च गरेर मेरो टिकटकमा आएर चाहिँ ङिच्याइराख्नु पर्दैन बहिनी, जाने हो नि। ती फेसबुकमा रुँदै ती आएकी हुन्, मैले बोलाएको होइन। तिमीलाई थाहा छ कि छैन मैले बोलाएको हो तिनलाई? ती मेरी आफन्त हुन्। जो सामाजिक सञ्जालमा रुँदै आउँछ नि, रुँदै आइसकेपछि त्यसका बारेमा बोलिन्छ कि। अनि तिमी बोल्दिरहन्छौ, तिमी बोलेर भिडियो बनाउँदैनौ भन्दैमा मैले पनि नबोल्ने हुँदैन नि त। मेरो त टुप्पादेखि फेदसम्म बोलेकै मात्रै भिडियो छ, देख्थिनौ तिमी? जुम्राको कुरा गर्यौ तिमीले। मेरी बाबा, म त लिखा चम्कना सबै बाजे बोजू खाना खान बसेको बेलामा अस्ति भर्खर यो खाएको थियो, दुधको आइटम मात्रै खाने, सलाद किनेर ल्याएको, सानो कपाल रहेछ त्यहाँभित्र चाहिँ, यसो हेरेको च्यास्स देखेँ। मेरो बाजेले सिधै भन्छन्, होइन त 42 पुगेर 43 वर्ष लागेकी होस्, तेरो आँखा यति छिटो कति पुग्छन् भन्छ। भात अर्काले खाइराखेका हुन्छन्, त्यो भातमा भएका त्यो किरा फट्याङ्ग्रा, त्यो जुम्रो, त्यो कपाल के चाहिँ मैले देखिराखेकी हुन्छु कि। ती खानेले खाइसकेका हुन्छन्, मैले त्यहाँ कसरी यहाँ छ भनेर बोल्दिनँ, बुझ्या हो नि। मेरा आँखा त्यति छिटो जान्छन्, भएन देख्ने भन्दा नदेख्ने चिजमा बढी आँखा जान्छन् मेरा। कहिलेकाहीँ यसो बाटामा हिँड्नुपर्छ, कुन चुम्माचाटी गर्दै हुन्छन् अघि देखिराखेको हुन्छु, को अँगालो मारेर बसेका हुन्छन् अघि देखिराखेको हुन्छु। त अब के गर्नु त, अब देख्छु त। अनि अब समस्या आँखामा छैन, के गर्छौ तिमी? कति वर्षकी भयो? म त 42 पुगेर 43 लागेँ, तर आँखा त 15 पुगेर 16का जस्ता देख्छु। तिम्रो समस्याले भएन बाबा। अब मेरो पनि केही देखे पनि पोस्ट आइदेऊ, I don't care, मलाई फरक पर्दैन बाबा, मलाई त फरक बिल्कुलै पर्दैन। अनि रुँदै ती आएकी हुन्, म खोज्दै गएकी होइन तिनलाई, किन आउनु त रुँदै? ती रुँदै आइसकेपछि बुरुरुरुरुरु मेसेज आउँछन्, यो त यस्ती हो, यो त यस्ती हो भनेर, बुझ्यौ नि? ए म अब इजरायलमा काम गर्छु, के गर्छु? अब बहिनी छिनाएर यहाँ एकजना फोटो पठाइदिएको छ मलाई, यहाँ फेसबुकको नाम पनि पठाइदिएको छ, टिकटकको नाम पनि पठाइदिएको छ। नेपालमा 8 महिना 9 महिनाको प्रेग्नेन्ट छ श्रीमती, त्यो बहिनीको श्रीमती यता यहाँ इजरायलमा भएको मुइयासँग लागिरहेछ अरे। दिदी बोल्दैन नेपाल एम्बेसीमा भनेर त्यसलाई यहाँ नेपाल झिकाउन मिल्दैन, त्यसले मेरो जिन्दगी बर्बाद गरिदिई भनेर भन्छ। अब त्यो बहिनीले अब बोल्नु म कतिजनाका लागि बोलौँ, नबोलौँ सबैका लागि बोल्छ यो, मेरो लागि बोल्दिनँ भनिदियो। अब त्यो बहिनीको रबासी छ उहाँ, अब त्यसलाई के भन्छु तिमी? अब म त्यो बहिनीको बारेमा बोल्दिउँ कि नबोल्दिउँ? तिमी के भन्छौ भन त, बोल्दिउँ कि नबोल्दिउँ? बुइ मेरो पनि केही भेट्यो भने पोस्ट आऊ बाबा, तिमीले ङिच्च गरिराख्नु पर्दैन। तिमीभन्दा ङिच्च गर्दा त मै कराउँदै आइपुग्छु। तिमीलाई लाग्छ मलाई देख्दा, मलाई यसो मलाई हेर्दाखेरि मलाई कसैले युज गर्न सक्छ जस्तो लाग्छ? जुम्रा छोडी लिखै खोज बाबा, चम्कनै खोज, I don't care. भएन पेन्टीभित्रका खोज्छौ भने पनि खोज, ब्राभित्रका खोज्छौ भने पनि खोज, मलाई फरक पर्दैन। तिमीलाई थाहा छ नि एउटा कुरो, नडराउनु नबिराउनु। मेरी आमा डराउने र बिराउने भएको भए त आज म यो ठाउँमा आउने नै थिइनँ नि, म यसरी बोल्ने नै थिइनँ नि। अनि भएन आमा हर्केका हली गोठालाहरूले त त्यो युट्युबमा जाउँ न गएर कमेन्ट कस्ता कस्ता गरेका हुन्छन्। तर बतासी है, जसको नामै एउटा रियल आइडी लिएर कोही आउन सक्दैन क्या। आजसम्म मेरो टिकटकमा एउटा रियल आइडी लिएर एउटा गन्दा कमेन्ट गर्न सकेका छैनन् क्या हर्केका हली गोठालाहरूले चाहिँ। तिनीहरू बाटामा भेटिएका हुन्। दम छ भने त अनुहार देखाएर आउने हो नि, नभए त कहाँ फेक आइडी लिएर आएर क्याच्च मर्छन्। हेर न, घरमा टोइलेट रहन्छ, मेरो टिकटकमा आएर हगेर जान्छन्। मलाई त बेला बेला त तिनीहरूको चाकामा ठेडी खाँदिनँ मन लाग्छ। के भन्छु तिमी? खादियौ ठेडी खादियौ? खोज बाबा खोज, बाहिरको जुम्रा मात्रै होइन, पेन्टी र ब्राभित्रका लिखाहरू भेट्छन् पनि खोज, I don't care. तर रुँदै चाहिँ ती आएकी हुन्, म गएकी होइन। अब भोलि म पनि रुँदै आएँ भने तिमी पनि यसो यसलाई के भएछ भनेर नजर चाहिँ लगाऊ है। त्यति बेर चाहिँ मेरो लागि चाहिँ बोल ल, बोल्दिरहन्छौ, गाह्रो यसो उ गरेर भिडियो बनाउँदिरहेछु, तर मेरो लागि चाहिँ बोलिदेऊ है शीर्षा लामा बहिनी, बुझ्या हो नि? हैट, कुन बेलामा एकजना लामासँग झन्डै लप परेको थियो मेरो, के भएर ब्रेकअप भयो मलाई नै थाहा छैन।